तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछौँ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ पूर्व डिएसपी हुनुहुन्छ केपी शर्माजी हुनुहुन्छ, त्यस्तै जेरी ताम्राकार हुनुहुन्छ। तिनजनालाई हामीले फ्रेममा देखिरहेका छौँ। ठ्याक्कै यतापट्टि मैले परिचय दिन सकिनँ, अहिले हामी कुराकानीको क्रममा तिनजनालाई देखिरहेका छौँ।
म विराज यादव।
पुण्य गौतम जसलाई हातपात भइसकेपछि अहिले हामी प्रहरी चौकी गौशालाको बाहिर छौँ र उहाँहरू पनि भर्खरै मात्र पुण्यजीसँग भेटघाट पनि भइसकेको छ। तिनैजनालाई पहिला स्वागत गर्न चाहन्छु।
नमस्कार, जय मातृ।
धन्यवाद, जय मातृ।
सोध्न चाहे मैले पूर्व डिएसपी हाम्रो केपी सरलाई, यो घटना जुन एउटा मिडियाकर्मी साथीले हातपात गरेको घटनालाई कसरी हेर्नुभएको छ यहाँले?
यो के छ भन्दा विधिको शासन प्रणालीबाट राज्य सत्ता एउटा सञ्चालित भएको अवस्था हुन्छ। अब किन भन्दा नेपालमा संविधान छ, कानुन छ, शान्ति सुरक्षा अमन चयन कायम गर्ने अपराध अनुसन्धान गरी प्रहरी सक्षम छ। यो सन्दर्भमा के त भन्दा कानुन त के भन्दाखेरि कानुनको उपभोग गर्न पाउने अधिकारलाई एउटा कुण्ठित गरिएको अवस्थामा हामीले विश्लेषण गरेका छौँ। रह्यो कुरो के भन्दा एउटा पुण्य गौतम भनेको एउटा युवा जागरुक र एउटा निष्पक्ष निष्कपट जस्ताको तस्तै दुधको दुधको पानीको विश्लेषण गर्ने एउटा विश्लेषक पनि हुनुहुन्छ, उहाँ एउटा विज्ञ पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ। उहाँप्रति हाम्रो अत्यन्त सम्मान पनि छ। यसै क्रममा मिडियाकर्मी साथीहरूप्रति पनि हामी उहाँलाई सम्मान गर्दछौँ, किनभने यो देशको चाहिँ एउटा मिडियाले आज एउटा के भन्दा सामाजिक सञ्जालबाट यहाँहरूको मिडियाबाट सरकारलाई खबरदारी, जवाबदेहिता र जनप्रति उत्तरदायित्व बनाउने काममा यहाँहरू लाग्नुभएको छ। यो अत्यन्त राष्ट्र सेवा हो। यसमा के रह्यो भन्दाखेरि घटनाक्रमलाई हामीले विश्लेषण गर्दाखेरि अब त्यसमा चाहिँ पुण्यजीलाई जुन हातपात भयो, जुन कुटपिट भयो, उहाँ चाहिँ अब एउटा प्रेसरको बिमारी पनि हुनुहुन्छ। अब त्यसले गर्दा एउटा के भन्दा देशलाई नै एउटा के भन्दाखेरि एउटा सही गोरेटोमा डोराउने पत्रकार जगतबाट यी कुराहरू अत्यन्त निन्दनीय, अक्षम्य भएको हामीले विश्लेषण गरेका छौँ। यहाँ पक्षपात भन्दा पनि दृष्टान्त र चाहिँ के भन्दा दृश्यले के भन्दा परिभाषित गर्दछ र त्यसले गर्दा उहाँको चाहिँ के भन्दा त्यो हिसाबमा एक्लै लछार पछार घिसार भएको अवस्थामा अगर उहाँको नै मृत्यु नै भएको भएदेखि त्यसको जिम्मेवारी के हुन्थ्यो? धन्न के भन्दा सानो घटनाले उहाँ चाहिँ के भन्दाखेरि एउटा बाँच्नमा सफल हुनुभयो र हामीले पनि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने क्रममा उहाँसँग हामी आएका थियौँ। र यो के भन्दा कानुन त हेर्नुहोस्, कानुन संविधान ऐन अन्तर्गतका कुराहरू के भन्दा कानुनलाई कसैले हात लिनु हुँदैन। हेर्नुहोस्, घटनाको परिदृश्यले के भन्छ भन्दा यस्ता चाहिँ के भन्दा क्रियाकलापले जो एउटा सञ्चार जगत छ जसले राज्य समाजलाई परिवर्तन गर्ने, विसङ्गति विकृति र अपराधको विरुद्धमा आवाज उठाएर राज्यलाई नै एउटा के भन्दा ध्यान आकर्षण गराउने एउटा नेपालकै के भन्दाखेरि तेस्रो नै पहिलो आँखाको रूपमा हामीले सम्मान गरेका व्यक्तित्वहरूबाट जुन एउटा के भन्दा एउटा आक्रमण भयो, एउटा भनौँ कुटपिट भयो, लछार पछार भयो, त्यो एउटा के भन्दा कानुन त गैर चाहिँ के भन्दा जिम्मेवारीपूर्ण र एउटा उत्तरदायित्वविहीनता र एउटा के भन्दा दुःखद पराकाष्ठाको रूपमा हामीले लिएका छौँ। यो अत्यन्त दुःखद घटना हो र यो घटनालाई कुनै पनि नागरिकले नागरिक कानुन र संविधानभन्दा माथि हुँदैन। कानुनको फलोअप गरेर प्रहरीलाई बोलाउनु पर्ने थियो, सत्य तथ्य कुराहरू के थिए बुझाउनु पर्ने थियो। एक्कासी के भन्दाखेरि कानुनलाई हातमा लिएर एउटा सञ्चार जगतलाई नै अलिकति के भन्दा प्रश्नवाचक चिन्हको रूपमा स्थापित भएको हुँदा हामीले यसप्रति पनि दुःख व्यक्त गर्दै पुण्यजीको चाहिँ सुस्वास्थ्यको शीघ्र सुस्वास्थ्यको कामना गर्दै र उहाँहरू अहिले के हुन्छ 7 दिनको म्याद थपेको अवस्था छ। यसमा के भन्दा एउटा चाहिँ उहाँले आत्मआलोचना गरेर भनौँ न एउटा के भन्दा यसको चाहिँ सार्वजनिक मुद्दा अन्तर्गत गएका अवस्था होलान् र एउटा दुवै पोइन्टलाई आत्मआलोचना गरेर एउटा चाहिँ के भन्दा सेटल डाउन गर्नुपर्छ भन्ने जस्तो हामीलाई लागिरहेको छ।
जस्तो होइन, तपाईँ त पूर्व डिएसपी पनि हुनुहुन्थ्यो होइन, अब यो घटनामा हेमाजी पनि मुसिएको कुरा पनि थियो, तपाईँले पनि हेमाजीसँग पनि विभिन्न समयमा सहयोग गर्न पनि जानुभएको थियो, यो कुरा पनि होइन छँदैछ। अब यो घटनामा मुख्य योजनाकार उहाँभन्दा उहाँलाई अहिलेसम्म कुनै पनि उजुरी पनि दिएको छ, ठाडो उजुरी पनि छ भन्ने कुरा छ, उहाँलाई चाहिँ कुनै कारबाहीको प्रक्रियामा अगाडि नबढाएको अवस्था छ, के हुन्छ, किन नगरेको होला?
होइन, यो म्याटरमा म बोल्न चाहेको अवस्था होइन, तर प्रश्न त आइ नै हाल्यो होइन। हामीले के गर्छौँ भन्दा कि घटनाको क्रम र घटना प्रकृतिलाई देखेर हामीले चाहिँ विश्लेषण गर्ने गरेका छौँ। अब त्यो घटनामा विगत वर्तमान इतिहासका कुराहरूलाई कोट्याउन चाहन्नौँ, तर जसले यो चाहिँ के भन्दा घटनालाई एउटा सुनियोजित तरिकाले चाहिँ के भन्दा पुण्य गौतमजीमाथि जो साङ्घातिक एउटा के भयो हमला भयो, कानुनलाई के भन्दाखेरि चाहिँ एउटा बेइज्जत गरियो, कानुनको उल्लङ्घन गरियो, त्यसमा चाहिँ के भन्दा सरकारको निकाय विशेषतः नेपाल प्रहरीले एउटा सक्षम अनुसन्धान गरेर यस्ता कुराहरूलाई पुनरावृत्ति नहोस् र एउटा सञ्चार जगतको मान मर्यादा सम्मान र सम्मानमा पनि एउटा चोट नआओस् र के भन्दाखेरि कानुन भनेको के भन्दा सबै सर्वमान्य होस् भन्ने हामीले भन्न चाहन्छौँ। जो दोषी छन् दोषीलाई कारवाही हुनुपर्छ, चाहे त्यो देशको कुनै पनि अङ्ग र उच्च पदस्थ रूपमा बसेको व्यक्तित्व नै किन नहोस् र कानुनभन्दा बर्खिला काम गर्छन् भने उनलाई कानुन दायरामा ल्याउनुपर्छ। जब कानुन मान्य एउटा सर्वग्राही र समानुपातिक हुँदैन तब देशमा अमन चयन, शान्ति सुरक्षा र यस्ता घटनाहरूले प्रश्रय पाउँदै जान्छन्। त्यसैले कानुनलाई सम्मान गर्दै र यो दोषीलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो दृढ मान्यता पनि रहिआएको देखिन्छ।
जस्तो पुण्यजीले केही बुँदाहरू लिएर होइन सहमति होस् भन्ने पनि एउटा चाहना बोक्नु भएको रहेछ। जस्तो भिडियोहरू डिलिट गर्ने कुराहरू, यस्ता यस्ता कुराहरू त्यो सहमतिको त्यो एउटा बुँदा उहाँले तयार पार्नु भएको रहेछ। भनेपछि त पुण्यजीबाट पनि गल्ती भएको रहेछ। भनेपछि त यहाँनिर दुवै कोही भन्दा कोही कम छैन भन्ने जस्तो पनि देखिन्छ नि, देखिँदैन?
र मैले भन्नुपर्दा के त भन्दा हेर्नुहोस्, अब के भन्दा दुईटा सङ्घर्ष के हुन्छ भन्दा दुईटाको घर्षणबाट सङ्घर्ष जन्मिन्छ। हेर्नुहोस्, अब कतिपय कुराहरू उहाँको चाहिँ अब बुँदा तयार गर्दाका कुराहरू केही कमी कमजोरी होला, तर रहेको कुरो के भन्दा कमी कमजोरीको बावजुद पनि एउटा घटनाको परिदृश्यले के भन्छ भन्दाखेरि हातपातका र लछार पछारका समस्याले त्यो घटनाले प्रायोरिटी पाउँछ। त्यसैले हाम्रो भनाइ के भन्दा पुण्य एउटा के भन्दा देशको एउटा जागरुक युवा र विद्वान एउटा व्यक्तित्व मध्ये हामीले चाहिँ उहाँलाई सम्मान गरेका छौँ र यसमा के त भन्दा उहाँको एउटा महानता र आदर्शलाई बुझेर उहाँहरूसँग चाहिँ के भन्दा कम्प्रोमाइज गरेर यो मतलब मुद्दालाई सेटल डाउन गर्नु नै महानता ठहर्छ जस्तो हामीलाई लागिरहेको छ। हामी कसैको पक्ष र विपक्षमा होइनौँ, न्याय र सिद्धान्तको पक्षमा हौँ र घटनाक्रमको परिस्थिति र चाहिँ के भन्दा मिडिया साथीहरूबाट भएको चाहिँ के भन्दाखेरि अब इन्टरभ्यूका कुराहरू, परिदृश्यका कुराहरूलाई सबैले एक अर्कामा आत्मआलोचना गरेर एउटा के भन्दा यसलाई हातमाले गरेर यसलाई चाहिँ मिलापत्रको रूपमा जाँदा नै के हुन्छ उपयुक्त हुन्छ र यो चिजले के हुन्छ सबक सिक्नु पर्दछ। किन भन्दाखेरि अब न्याय के हो, कानुन के हो, विधि के हो, शासन के हो, नीति के हो, सिस्टम के हो, यी सब कुराहरूलाई सबै नागरिकहरूले फलो गर्न सक्यो भने यस्ता घटनाहरू समाजमा राष्ट्रमा चाहिँ घट्न सक्दैनन्। त्यसैले कानुनको उच्च सम्मान गर्दै दुवै पक्षलाई के भन्दा तुरुन्तै के भन्दा मिलापत्रको वातावरणबाट सेटल डाउन होस् भन्ने हाम्रो चाहिँ के भन्दा एउटा शुभकामना पनि छ।
जस्तो अन्तिममा मैले तपाईँलाई नै सोध्न चाहेँ होइन, के छ भन्दाखेरि मिलुन्जेलसम्म चाहिँ एकअर्काको तारिफ गर्न नथाक्ने होइन, उहाँहरू जब छोडिसकेपछि एकले अर्काको पर्दाफास गर्ने भन्ने होइन, अनि विभिन्न अडियोहरू त्यो कल रेकर्ड राख्ने, अडियोहरू सार्वजनिक गर्ने, एकअर्कालाई दोषारोपण गर्ने, दोष लगाएर होइन एकले अर्काको चाहिँ सिद्ध्याउने खेल गर्ने, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
यो के भन्दाखेरि गन्दा परिस्थिति बन्यो। अब बिचमा के त परिदृश्य घटनाहरू गरे, महिला हिंसा भयो, महिलाको न्याय पाउनुपर्छ, महिला भनेको नारी हुन्, धरती हुन् भन्ने हिसाब किताबमा चाहिँ एकअर्कामा चाहिँ के भन्दा सहयोग समन्वय परिस्थिति त भनौँ सिर्जना भयो। अब कालान्तरमा आएर कसले कति दियो, के गर्यो, यहाँ त्यहाँ भन् जस्ता कुराहरू यो के भन्दा गन्दगी जस्ता के भन्दा यो त भनौँ अब प्रचारका कुराहरू आए, सहयोगका कुराहरू पनि न्यून हुँदै गए। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब यो चाहिँ उहाँहरूले जुन एउटा कदम चाल्नुभयो, सुरुको कदमको परिस्थितिलाई मध्यनजर हामीले पनि त्यसै अवस्थामा बोलेको हो। महिलामाथि अन्याय, अत्याचार, दुर्व्यवहार, कुटपिट हुनु हुँदैन भन्ने कुरामा हामी बोलेका हौँ। त्यो घटनाको दृष्टिलाई देखेर र नेपाल प्रहरीले आफ्नो चाहिँ कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्न चुक्यो भन्ने कुरामा पनि हामी चाहिँ तटस्थ बोलेका हौँ। कसैको हिस्ट्री र इतिहासलाई हामीले जगार्न चाहन्नौँ। जुन घटनालाई हामीले देख्छौँ त्यसलाई विश्लेषण गरेर समाजलाई पस्किने काम हाम्रो रहन्छ। र यसमा के भन्छ अब कस्तो भने एउटा सुनियोजित तरिका सहयोगको भूमिकाबाट उहाँहरूले चाहिँ के भन्दा अब आफ्नो ज्यानको बाजी लगाएर एउटा महिलाले न्याय पाओस् भनेर चाहिँ लागेको अवस्था पछि त्यही एउटा सानो ससाना कुराहरूलाई एउटा डिजाइन गरेर फेरि अब मिडिया साथीहरूलाई बोलाएर फेरि यो खालको परिदृश्य घटनाले यस्ता चाहिँ घटनाले समाजलाई विकृत तुल्याउँछ। यस्ता घटनाले के हुन्छ समाज दूषित भएर जान्छ। त्यसैले के हुन्छ भन्दा जसरी राजहंसले दुध र पानी छुट्याउँछ, त्यसैले चाहिँ के भन्दा न्याय निरूपणको सवालमा चाहिँ के भन्दा यस्ता चाहिँ के भन्दा अन्तर्द्वन्द्वित घटनाले अर्को द्वन्द्व जन्माउँछ। त्यो द्वन्द्वले के हुन्छ समाजमा अशान्ति सिर्जना गर्छ। यस्ता कार्यक्रम मतलब यस्ता घटनाहरू भने मिडियाकर्मीबाट पनि नहोस् र जसबाट यो योजना परियोजना बनाएर पुण्यजीको परिस्थिति जुन परिदृश्य देखियो यस्ता घटनाहरूले प्रश्रय नपाउन्। शान्ति, सुरक्षा, अमन चयन र जननागरिकको सुरक्षित भएर बाँच्ने पर्ने अधिकारलाई राज्यले पनि सम्मान गरोस् र आफ्नो सम्मान र आफ्नो आत्मबललाई बढाएर देश र समाजको प्रगति, उन्नति, समृद्धिको एउटा अभियानमा सम्पूर्ण देशका नागरिकहरू विशेषतः यहाँहरू जस्ता मिडियाहरूको चाहिँ योगदान एउटा महत्त्वपूर्ण रहोस् भन्ने हामीले अपेक्षा लिएका छौँ।
ठ्याक्कै तपाईँले कानुनको होइन अब धेरै धाराहरूको बारेमा पनि थाहा छ होइन, तपाईँलाई त्यो जानकारी भएको हुनाले अब यो सहमतिमा नआएको खण्डमा चाहिँ उहाँहरूलाई कस्तो कारबाही हुने एउटा सम्भावना देख्नुहुन्छ?
अब यस्तो छ के भने अब पुण्यजीलाई म के अनुरोध गर्छु भने उहाँ एउटा चाहिँ देशको एउटा होनहार युवा पनि हो। अब उहाँको चाहिँ एउटा पीडा पनि छ। अब त्यो पीडालाई बुझेर जहाँसम्म एउटा के भने अभिभावकको भूमिका खेलेर अब जो पत्रकार साथीहरूले जुन एउटा हातपाईको कुरा गर्नुभएको छ उहाँहरूसम्म चाहिँ के भन्दा एउटा समझदारीको कुरा अगाडि बढ्दा यसले चाहिँ राम्रो एउटा लक्षण र एउटा दिन्छ। तर घटनाक्रमलाई जाँदा कानुन त हेर्नुहोस् के छ भन्दा एउटा यसमा चाहिँ तपाईँको चाहिँ नि अब दुर्व्यवहारका कुरा पनि परिभाषित हुन्छन्, यसै गरी ज्यान मार्ने उद्योगका कुराहरू पनि परिभाषित हुन्छन्। त्यसले गर्दाखेरि अब यसमा ठगीका कुराहरू परिभाषित हुन्छन्। अर्को कुरा गर्दै जाने हो भने अपहरणको चाहिँ मुद्दा पनि यसमा चल्न सक्छ। यसमा धेरै चाहिँ बहुआयामिक पाटाहरूलाई केलाएर अगाडि बढ्दै जाँदा अब अहिले समझदारी भएर पुण्यजीले चाहिँ के भन्दा यसलाई एउटा चाहिँ एकपटकको लागि आफ्ना पनि अब साथीत्व भनौँ जुन घटनाक्रम भएको त्यो घटनालाई चाहिँ अब बिसाएर चाहिँ समझदारी गर्दुमा राम्रो छ। कानुन त जाने हो भने अब मैले भनिसकेँ 3-4वटा मुद्दाहरू प्रभावित हुने स्पष्ट घटनास्थलले देखाएको अवस्थालाई हामीले विश्लेषण गरेका छौँ।